मैले यो 53 वर्ष भयो म अहिले आजसम्म मैले कहीँ पनि यस्तो गुरु देखेन। म यहाँ जयस टिभीको कार्यक्रममा जोड्दा पनि मलाई धेरै आनन्द भएको छ र मैले बल्ल बुझेँ कि ममा चाहिँ समस्या के हो, यसको निदान के हो र कुन बाटामा गएपछि मैले चाहिँ यो समस्याबाट मुक्त हुन्छु भन्नेबाट मलाई फिल भएको छ।
हजुर हजुर हजुर।
र गुरुको शरणमा आएपछि मलाई धेरै राम्रो भएको छ। र अहिले मलाई के फिल भएछ कि हो रहेछ, हाम्रो नेपाली हिन्दू परम्परा संस्कृतिमा चाहिँ हामीले धेरै विश्वास गर्नुपर्छ।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पितासँगको संवाद कार्यक्रम।
दियो बालौँ कुलको नाममा शान्ति हुन्छ सबैको घर घरमा। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। दर्शकवृन्द, तपाईँहरूमाझ मैले नयाँ ढङ्गका नयाँ विषयवस्तुहरू लिएर उपस्थित हुने गरेको छु। आज पनि जयोस् टेलिभिजनको कार्यालयबाट तपाईँहरूमाझ नयाँ विषयवस्तुमा उपस्थित भइसकेकी छु। धर्म, कर्म अनि संस्कार अनि संस्कृतिलाई मध्यनजर राख्दै बुवा, हजुरबा र जिजुबाले मान्दै आएका यी धर्म, संस्कार र संस्कृतिको बारेमा विशेष जानकारीको साथमा उपस्थित भएकी छु। जयोस् टेलिभिजनमा विशेष गरी काम्ने, छोप्ने, ढल्ने जस्ता विभिन्न रोगबाट पीडित भएका भक्तजनहरू आउने गर्नुहुन्छ। विशेष गरी वकिल, डाक्टर, विभिन्न पेसामा कार्यरत भए तापनि विभिन्न रोगबाट पीडित भइसकेपछि तन्त्र मन्त्र यन्त्रसँग विश्वास गर्दै जयोस् टेलिभिजनको कार्यालयमा आउनुहुन्छ। डाक्टरको उपचारबाट सक्षम नभएको देश विदेश विभिन्न ठाउँमा भ्रमण गरेको र विभिन्न शैक्षिक क्षेत्रमा विद्यार्थीहरूलाई शिक्षा दिँदै आउनुभएका टिचरज्यू मेरो साथमा हुनुहुन्छ। बुवा, हजुरबा र जुजुबाले मान्दै आएका पुराना धर्म, संस्कार र संस्कृतिको बारेमा के भन्नुहुन्छ त? जयहोस् टेलिभिजनको कार्यालयमा के कस्ता समस्याहरू लिएर आउनुभयो, परिवारमा के के समस्याहरू भोगिरहनु परेको छ, यिनै विषयमा केन्द्रित रहेर उपस्थित रहनुभएका भक्तजनका कुराकानीहरू तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जयोस् टिभीमा।
जय हो।
हजुरको शुभ नाम?
मेरो नाम गोकुल छेत्री, घर मेरो अर्घाखाँची जिल्ला, सिद्धगङ्गा नगरपालिका, वडा नम्बर 4।
हजुर हजुर। अहिले केमा व्यस्त हुनुहुन्छ सर?
पेसागत हिसाबले हेर्ने भने म एउटा शिक्षक हो, अङ्ग्रेजी मास्टर डिग्री गरेको र विगत 2 दशकभन्दा बढी मैले शिक्षण पेसामा पनि आफूलाई आबद्ध गराएको छु।
हजुर हजुर। शिक्षक पेसामा लाग्नुभन्दा अगाडि केमा व्यस्त हुनुहुन्थ्यो?
शिक्षण पेसा लाग्नुभन्दा अगाडि त म त एउटा विद्यार्थी नै थिएँ।
हजुर
मैले काठमाडौँ आएर ब्याचलर पास गर्दा र मास्टर डिग्री गर्दासम्म म एउटा विद्यार्थी नै थिएँ।
हजुर
मैले मास्टर डिग्री पास गरेपछि बल्ल शिक्षण पेसामा लागेको हो म।
हजुर
मेरो विद्यार्थी जीवन बाल्यकाल पनि इन्डियामा, आसाममा, मेरो बुवा इन्डियन आर्मी हुनुहुन्थ्यो।
हजुर
म उतिखेरदेखि नै आर्मीमा भर्ती हुने, ठुलो भएर र आफ्नो पेसा पनि म आर्मी नै बन्छु भन्ने थियो।
हजुर
तर पछि बुवा मेरो पेन्सन निस्केपछि हामी नेपाल आयौँ।
हजुर
नेपाल आएपछि बल्ल मैले पनि नेपाली परिवेशमा, नेपाली परिवारमा चाहिँ आफूलाई भिज्न पाएँ मैले।
हजुर
तत्पश्चात चाहिँ म शिक्षण पेसामा लाग्छु भन्ने त थिएन, तर मलाई पढाइ गर्नुपर्छ, पढ्नुपर्छ भन्ने मेरो रुचि थियो।
हजुर
त्यसले गर्दा म गाउँबाट, अर्घाखाँचीबाट काठमाडौँ आएँ 2057 सालमा।
हजुर
र मैले घरबाट केही त्यस्तो सहयोग नभए तापनि काठमाडौँ आफै सङ्घर्ष, एकातिर मैले ट्युसन पढाउने, विद्यालयमा पनि पार्ट टाइम काम गरेर मैले पढाइलाई जारी राखेँ।
हजुर।
र त्यसो गर्दा मैले 2011मा चाहिँ मास्टर डिग्री पास गरेँ। मास्टर डिग्री मैले गरिसकेपछि मेजर इङ्ग्लिसमा, अनि बल्ल म एउटा विशुद्ध एउटा शिक्षक भएर कार्यरतमा रहेँ।
विशेष गरी यो शैक्षिक क्षेत्रमा लागेका व्यक्तिहरू, राजनीतिकमा लागेका व्यक्तिहरू धर्म, संस्कार र संस्कृतिप्रति त्यति धेरै रुचि दिएको पनि देखिँदैन। तपाईँ एउटा शैक्षिक क्षेत्रमा लाग्नु भएको छ र विद्यार्थीहरूलाई धेरै ज्ञान गुणका कुराहरू सिकाउनु पनि भएको छ। आज जयहोस् टेलिभिजनको कार्यालयमा जोडिनु भएको छ। काम्ने, छोप्ने, ढल्ने जस्ता विभिन्न रोगहरूलाई हस्पिटलमा मानसिक भनेर तोकेका हुन्छन् र कतिपय भक्तजनहरूले यसलाई विश्वास पनि गर्दैनन्। अहिलेको 21औं शताब्दीमा आएर पनि धामी झाँक्रीप्रति विश्वास गर्नु हुँदैन भन्छन्। तपाईँ आफै शिक्षक भएको नाताले जय होस् टेलिभिजनको कार्यालयमा जोडिनु भएको छ, यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
साँच्चै भन्यो भने अब यो मास्टर डिग्री पढ्दा बखतको कुरा हो।
हजुर
मैले विभिन्न स्कुलमा कलेजमा पढाएँ र मैले यो धर्म संस्कृतिको सम्बन्ध जोड्दाखेरि चाहिँ यो कुलपितृ सुनेको मात्रै थिएँ, तर मैले अनुभव पनि गरेको थिएन यो।
हजुर
र मैले साथीभाइ आफ्नो मेरो साथीभाइको सर्कल हेर्ने भने पढे लेखे शिक्षक टिचर कलेजको साथीहरू नै हुन्थे र उनीहरूसँग कुरा गर्दा पनि खासै चासो नदिने र विश्वास पनि नगर्ने थियो र भन्यो भने मैले पनि विश्वास गरेको थिएन। तर के भयो भने विगत 2-4 वर्ष 4 वर्ष अगाडिको कुरो हो, जब मलाई कम्प आयो र मलाई काम्ने छोप्ने हल्लाने जस्तो कुरा भयो र मैले फिल गरेँ कि यो के हो।
हजुर
र मैले विभिन्न गुरुहरूकोमा गएँ, मैले आफ्नो घर परिवारको साथीहरू घर परिवारको सदस्यहरूसँग कुरा राखेँ त उनीहरूले पनि खासै यो विषयमा चासो दिएन।
हजुर।
तर जब मलाई समस्या बढ्दै गयो र मलाई हल्लान थाल्यो, मैले विभिन्न गुरुहरूकोमा पनि गएर यो सम्बन्धी जान्ने बुझ्ने प्रयास गरेँ र उहाँबाट मलाई त्यति चित्तबुद्ध पनि भएन र मैले भोगिरहेको थिएँ यो कुरा। र यसो गर्दा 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 मैले युट्युब भिडियो हेरेँ गुरुको र मैले आफ्नो समाधान गर्नुपर्ने थियो र मैले युट्युब भिडियो जय होस्को हेरिसकेपछि गुरुको मैले विभिन्न कार्यक्रम हेरेँ। त्यसपछि मैले गुरुबाट पनि यो जानकारी पाउनलाई चाहिँ मैले जयस टिभीको कार्यालयसम्म म पुगेको हुँ।
जय होस् टेलिभिजनमा जोडिनुभन्दा पहिला अन्त कतै उपचारका लागि धेरै ठाउँमा गएँ भन्नुभयो, के कति खर्च गर्नुभयो?
साँच्चै भन्यो भने मलाई यो जुन समस्या आयो, मैले विभिन्न गुरुहरूकोमा गयो। अब खर्चको कुरा गर्ने कुनै सीमितै छैन, मैले कति खर्च गरेँ, लाखौँ रुपियाँ खर्च गरेँ र मैले त्यति साह्रो उसको समाधानको बाटो चाहिँ मैले पाइनँ।
हजुर हजुर
अब भन्यो भने म पश्चिमको मान्छे, अर्घाखाँचीको मान्छे, म बुटोल पनि गएँ, पाल्पा पनि गएँ र यता नारायणघाटतिर विभिन्न गुरुवर्गहरू माताहरूलाई मैले भेटेँ, तर मेरो चित्त बुझ्दो पनि भएन। पछि म काठमाडौँ पनि आएँ र एक दुईवटा गुरुकोमा भेट्दा पनि त्यहाँ धेरै खर्चको कुरा निकाले, तर पनि मलाई चाहिँ निको भएन।
हजुर
त अन्तिममा सायद मेरो भाग्य यहाँ गुरुकोमा जुराइदिएको रहेछ र मैले गुरुसँग भेटेपछि बल्ल मैले खासै त्यस्तो खर्च गर्ने कुरा पनि आएन। तर गुरुको अगाडि मैले जे जस्तो आफ्नो विचारले मैले भेटिरहेँ, उहाँले मलाई धेरै हदसम्म चाहिँ सन्तुष्ट गर्नुभएको छ र म उहाँपछि धेरै धेरै नमन गर्छु।
जय होस् टेलिभिजनमा जोडिनु भएको कति भयो?
जयस टिभीमा जोडेको म यही 2081 सालको वैशाखबाट चाहिँ म यहाँ जोडिएको।
जय होस् टेलिभिजनमा जोडिसकेपछि तपाईँका समस्याहरू कतिका हल भएका छन्?
जयस टिभीमा आएर गुरुसँग सम्पर्क भएको मेरो भर्खर मलाई लाग्छ 7-8 महिना भयो र म यहाँ जयस टिभीको कार्यक्रममा जोड्दा पनि मलाई धेरै आनन्द भएको छ र मैले बल्ल बुझेँ कि ममा चाहिँ समस्या के हो, यसको निदान के हो र कुन बाटामा गएपछि मैले चाहिँ यो समस्याबाट मुक्त हुन्छु भन्नेबाट मलाई फिल भएको छ र गुरुको शरणमा आएपछि मलाई धेरै राम्रो भएको छ।
हजुर हजुर हजुर
र अहिले मलाई के फिल भएछ कि हो रहेछ, हाम्रो नेपाली हिन्दू परम्परा संस्कृतिमा चाहिँ हामीले मैले कतिपय साथीहरूसँग कुरा गरेँ, कुलपितृको कुरा उहाँहरूले विश्वास गर्नु भएन मसँग, मलाई वाहियात भन्थ्यो।
हजुर।
र मैले विद्यार्थीहरूसँग किताबमा पढाएको कुरा पनि हेर्दाखेरि विशेष त यो कहिले सामाजिक शिक्षामा हेरेँ, यो धर्म धामी झाँक्री भनेको केही होइन, अन्धविश्वास भन्थ्यो, यो बिल्कुल गलत हो। म यो आज जयस टिभीको कार्यालयमा आएर यो टिभीबाट के भन्न चाहन्छु भने अभिभावकहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई र शिक्षकवर्ग मेरो मित्रहरूलाई पनि हामीहरूले आफ्नो नेपाली संस्कृति परम्परालाई पनि भुल्नुहुन्न र नजरअन्दाज पनि गर्नुहुन्न, हामीले एकदम विश्वास गर्नुपर्छ। यो मैले पनि प्रत्यक्ष भोगेको कुरा, जबकि मैले यहाँहरूलाई अवगत गराएँ। म एउटा विगत 2 वर्षदेखि 2 दशकदेखि शिक्षण पेसामा आएको थिएँ, मैले पनि हिजोको दिनमा गर्थेँ, तर जब मलाई आइपऱ्यो अनि बल्ल मैले विश्वास गरेँ कि हाम्रो यो कुलपितृलाई हामीले मान्नुपर्छ र यो हामीले पनि यसलाई पनि सदैव हृदयको साथ पनि आत्मसात गर्नुपर्छ। तसर्थ म चाहिँ के भन्न चाहन्छु भने हामीहरूले कुलपितृलाई चाहिँ मानेर अगाडि बढ्नुपर्छ र यसलाई हामीले सदैव शिरमा राखेर पनि हामीले मनन गर्नुपर्छ।
सर, विशेष गरी सुरुमा कम्पा आउँदा अनि तपाईँलाई त्यो शरीर हल्लाउँदाखेरिको अनुभव चाहिँ के कस्ता थिए?
मलाई त सुरुमा एकदम डर लाग्यो, यो किन हल्लाएको होला, यो किन कम्प दिएको होला भन्ने हुन्थ्यो।
हजुर
र मैले एक दुईजना गुरुको जाँदा चाहिँ यो भूत पिचासले हो तपाईँलाई आक्रमण गरेको, यो राम्रो चिज होइन भन्नुहुन्थ्यो। मलाई विश्वास लागेन, तर मलाई चाहिँ आफैलाई चाहिँ एउटा जिज्ञासा, मलाई किन यसो हल्लाइरहेको छ, भन् कसैले मलाई टुनामुना गरेको कि भन्ने लागिरहेको थियो।
हजुर।
तर अन्तिममा पछि गएर मलाई चाहिँ यो जयस टिभीको गुरुलाई समातेपछि बल्ल मलाई के फिल भयो भने यो एउटा चाहिँ नराम्रो चिज त हुँदै हो, तर यो चाहिँ सङ्केत चाहिँ कुल पितृको चाहिँ यो वासस्थान हुनु खोजेको हो भन्ने हिसाबले मलाई फिल भएको।
टुनामुनापट्टि हजुरलाई के कस्तो विश्वास लाग्छ? तपाईँ शिक्षक पेसामा लागि परेको यो टुनामुना लागु लगन्ने हुन्छ र भन्ने धेरै भक्तजनहरू हुनुहुन्छ र 21औं शताब्दीमा आएर यसमा अन्धविश्वास गरेका भन्ने कुराहरू पनि हामीले धेरै ठाउँमा सुन्ने गर्छौँ। तपाईँलाई चाहिँ के कस्तो विश्वास लाग्छ?
मैले भने नि सुरुमा चाहिँ मलाई यो टुनामुना हो गुरुले त्यो भनेपछि बुटोलमा एकजना गुरुले त्यसो भनेपछि मलाई खासै विश्वास थिएन, तर मलाई चाहिँ मेरो प्रश्नको उत्तर मैले पाइरहेको थिएन।
हजुर,
यदि मलाई उसो भए हल्लाने केले हो त, उसो अब म रोक्छु भन्दा पनि हुन्न, मलाई त कम्प दिएको दिएकै छ, उसो भए यो के हो त, टुनामुना होइन भने गुरु मेरो उसो भए समाधान गर्नुहोस् भन्दा चाहिँ उहाँले मलाई धेरै झारफुक गर्नुभयो।
आफू हल्लिन्छ भन्दा हल्लिँदैन। हजुर हजुर हजुर
मलाई पनि होला नहोला यो झारफुक गरेर के होला त भन्ने भइरहेको थियो। अनि गुरुले केही दिनसम्म त्यो झारफुक गरेपछि निको हुन्थ्यो, तर केही समयपछि फेरि जस्ताको त्यस्तै हुन्थ्यो। अनि मेरो चित्त बुझेन, म डक्टरकोमा गएँ। अनि डक्टरले मलाई चाहिँ यो नसा सम्बन्धी रोग हो, तपाईँले दबाई खानुपर्छ भन्ने भयो।
हजुर।
मैले दबाई पनि खाएँ,
कतिको समाधान भयो?
तर टसको मस भएन, त्यो काम्ने छोप्ने कुराहरू भएन।
हजुर
अनि अन्तर्गत मैले चाहिँ युट्युब भिडियो हेरेर गुरु हरि बोरीको शरणमा आएको छु र मलाई अहिले मेरो प्रश्नको उत्तर पनि मैले पाएँ र बिस्तारै मेरो समस्या समाधानको तिर पनि मलाई त्यो उन्मुख छ मलाई।
हजुर। परिवारमा चाहिँ तपाईँलाई के कस्ता साथ सपोर्टहरू दिइरहनु भएको छ?
अब मेरो परिवारको कुरा गर्ने हो भने मेरो बुवा आमा अहिले हुनुहुन्न, बितिसक्नु भएको छ।
हजुर।
अब दाजुभाइहरूलाई अब यस्तो कुरा खासै उनले चासो राखेको छैनन्। अब यो भोगाइ मेरो व्यक्तिगत हो, अब छोराछोरीलाई भनेर यो कुरा साध्य छैन। मैले भोगाइ चाहिँ मैले आफै समस्या भोगेर खोजेर यसलाई गर्नु छ र त्यति गुरुले मलाई साथ दिनुपर्छ, अरू मलाई चाहिँ त्यति साह्रो सहयोग छैन।
साथ विभिन्न ठाउँमा गएँ तर अन्ध गुरुहरूको त्यति धेरै विश्वास लागेन। जयोस् टेलिभिजनमा युट्युब हेरेर आएको छु र गुरुको मलाई पूर्ण विश्वास छ। गुरुले नै मेरो समस्या समाधान गर्नुहुन्छ भने म पूर्ण विश्वासका साथ गुरुको शरणमा परेको छु भन्ने प्रसङ्गहरू जोड्नुभयो। जयोस् टेलिभिजनमा त्यति धेरै विश्वास गर्ने कुराहरू चाहिँ के पाउनुभयो?
साँच्चै भन्ने पनि जयस टिभीको मैले जुन कार्यक्रम हेरेँ नि, मेरो अति नै मेरो मन यस्तो छोयो कि ओहो, कुलपितृ भनेको त देवताहरू यस्तो हुँदो रहेछ, प्रत्यक्ष हुँदो रहेछ।
हजुर हजुर।
मैले त्यो फिल गरेको थियो।
त्यस्तो फिल चाहिँ जयोस् टेलिभिजनमा के पाउनुभयो?
जस्तो मैले यहाँ देखेँ, यहाँ आइसकेपछि गुरुकोले जुन जस्तो विधिहरू विधानहरू गराउनु भएको छ, यहाँ अरू भक्त जुन जुन आएर काम्ने छोप्ने जुन बक्ने जुन कुराहरू देखेछ, त्यो पनि लगभग मलाई त्यो फिल भयो मेरो मनमा, यो त हुँदो रहेछ, जस्तो शक्तिहरू हुँदो रहेछ।
हजुर हजुर
र मैले यो जुन अझ पछिल्लो अवस्थामा बोहरा कुलको जुन मैले यो समौरा देखेँ यहाँ, त्यो भव्य र सभ्य रूपले त त्यसै भएको त होइन, र प्रत्यक्ष रूपमा मैले देखेँ चाहिँ नि बोहरा बन्धुहरू यहाँ काँपेर भकेको कुलको कुराहरू निस्केको कुरा देख्दा चाहिँ नि मलाई के फिल भयो भने यो साँच्चै वाक्कै हुँदो रहेछ, किनकि मलाई आफै पनि त्यो काम्ने छोप्ने भइरहेछ।
हजुर।
सो अन्ततोगत सायद मैले पनि त्यो गर्नुपर्छ, हुँदो होला भन्ने मलाई फिल भएको छ।
प्रायः जस्तो जयोस् टेलिभिजनमा काम्ने सुप्ने ढल्ने भक्तजनको ठुलो भिडमभिड हुन्छ, त्यो प्रत्यक्ष तपाईँले देख्नु भएको छ र जयोस् टेलिभिजनबाट प्रत्यक्ष हाम्रो भक्तजनले पनि देखिरहनु भएको छ। काम्ने छोप्ने ढल्ने जस्ता विभिन्न रोगको समस्या हाम्रो भयो भनेका भक्तजनको भनाइ पनि हामीले जयोस् टेलिभिजनबाट जस्ताको तस्तै राखेका छौँ। र गुरुदेवको प्रवचनमा तपाईँलाई त्यति धेरै विश्वास, त्यति धेरै आस्था बढ्दै आयो र पूजापाठ विधि विधान त पनि तपाईँलाई मन पर्यो भन्नुभयो। पूजा विधिमा सबैभन्दा मन परेका कुरा चाहिँ के छन्?
गुरुको पूजा विधिमा मैले हेर्ने हो भने मन्त्रमुग्ध भजन त आफ्नो ठाउँमा छँदैछ, तर जुन श्रद्धापूर्वक आफ्नो कुलपितृलाई उहाँले समर्पण गर्नुभएको छ नि, यसले मेरो एकदम मन छोएको छ एकदम।
हजुर हजुर
र मलाई के लाग्छ भने हामीले हिजोको दिनमा चाहिँ यो कुलपितृलाई हामीले सम्झेन होइन, अहिले आएर जब मैले भोगेँ नि, मैले पनि गर्नुपर्ने रहेछ।
हजुर हजुर।
गुरुकै बाटोमा लाएर चाहिँ यो श्रद्धा भक्ति यत्रो गर्नुभएको छ पूजा विधि, यो गर्नुपर्ने रहेछ भन्ने मलाई फिल भयो। र जुन समय समयमा गुरुले यो जयस टिभी मार्फत जुन भक्तिभावले जुन कार्यक्रम गर्छ, यसले मलाई एकदम आनन्द दिन्छ र मलाई लाग्छ सम्पूर्ण नेपालीहरूले चाहिँ आफ्नो कुलपितालाई यसरी गुरुको जस्तै बाटोमा श्रद्धापूर्वक चाहिँ गर्नुपर्छ भन्ने लाग्यो।
जयहोस् टेलिभिजन हेरेर बसिरहनुभएका श्रद्धालु भक्तजन अनि तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूलाई के भन्न चाहनुहुन्छ?
म यस जयस टिभीको माध्यमबाट आदरणीय दर्शक दीर्घायुमा बुवा आमा, दाजुभाइ, दिदीबहिनी र साथै विद्यार्थी वर्गहरूमा म के भन्न चाहन्छु भने, यदि हामी साँच्चै नै नेपाली हिन्दू संस्कारमा हुर्केको हो भने हामीहरूले कुलपितृ जस्तै महान देवी देवतालाई पनि इन्कार हुँदैन। त्यो पश्चिमी मुलुकको यो शिक्षा, भौतिक शिक्षा लिएर अहिले जे जस्ता भने तापनि यो खालि मलाई वाहियात लाग्छ। हाम्रो कुलपितृ चाहिँ हामीले एकदम आत्मसाथ यो हृदयमै राखेर चाहिँ हामीले मान्नुपर्ने रहेछ र कुलपूजा गर्नुपर्छ। र यदि हामीले यो बाटोबाट भड्केको रहेछ भने जयस टिभीमा आएर हामीले नितान्त ज्ञान हासिल गर्नुपर्छ। भनिन्छ कि बुद्धम शरणम गच्छामि भन्दो रहेछ। बुद्ध भनेको चाहिँ गौतम बुद्धकै शरणमा जानुपर्छ भनेको होइन रहेछ। यो बुद्धम शरणम भनेको चाहिँ बुद्धि भएको, ज्ञान भएको व्यक्तिको शरणमा गइसकेपछि अनि बल्ल हामीले यस्ता देवी देवतालाई हामी चिन्दो रहेछ। र मैले आज गुरु पाएको छु र मलाई बल्ल त्यो बुद्धम शरणम गच्छामीको चाहिँ ज्ञान भयो मलाई कि हामी चाहिँ बुद्धको शरण भनेको ज्ञान भएको व्यक्ति गुरुको शरणमा जानु पर्छ अनि बल्ल हामीले बुद्धि पाउँदो रहेछ, ज्ञान पाउँदो रहेछ। मैले कुलपितृलाई कसरी गरेँ, यही हरि बोहरा गुरुजीको चाहिँ शरणमा आएपछि बल्ल मैले जाने र मैले साँच्चीको गुरुलाई मैले आज ढुङ्गा खोज्दा देउता पाए जस्तो भयो। मैले आफ्नो उपचार मात्रै गर्छु र आफ्नो समाधान समस्या गर्छु भनेर सामान्य रूपमा लेखेको थिएँ, तर उहाँ एउटा साक्षात् गुरुको रूपमा हुँदो रहेछ। मैले यस्तो गुरु, मैले यो यत्रो 53 वर्ष भयो म अहिले आजसम्म मैले कहीँ पनि यस्तो गुरु, मैले कति ठाउँमा बुटोलमा यति पैसा उति पैसा भने, मैले यहीँ काठमाडौँ आउँदा पनि एउटा गुरुले 50,000को जति कुरा निकाले, तर मलाई त्यो चाहिँ वाहियात लाग्यो। र अन्तिममा गुरुको मैले यस्तो गुरु पाएर उहाँबाट चाहिँ मैले केही ज्ञान पाएँ भने चाहिँ हामीले यो कुलपितृ भनेको एकदम मान्नुपर्ने रहेछ। र यसरी नै जसरी जयस टिभी कार्यक्रमले गर्दो रहेछ यसरी नै गर्नुपर्छ भन्ने मलाई अहिले ज्ञात भएको छ।
विभिन्न ठाउँमा रकमहरू तोके र यति उति भने भन्ने प्रसङ्गहरू जुन भयो, जयस टेलिभिजनको कार्यालयमा आउँदा चाहिँ के कति खर्च लाग्यो हजुरको?
साँच्चै भन्यो भने जुन पहिलेको हिसाबले मैले 1000-1500 भेटिराख्दा पनि गुरुले त्यति मलाई वास्ता गरेन। तर म यहाँ सृजना चोक पहिलोचोटि सृजना चोक यो मण्डीघाट गुरुको कार्यालयमा आउँदा, मन्दिरमा आउँदा चाहिँ मैले सुरुमा खालि 100 रुपियाँ राखेको थिएँ गुरुमा। गुरुले सर्लङ्ग के भनिदिनु भयो भने तिमीमा धेरै कुरो भए पनि कुलपितृको पनि वासस्थान छ, तिमीले मैले भनेको बाटोमा लागो, तिम्रो उद्धार मात्रै हुन्न, कुलपितृ समेत तिमीसँग खुसी भएर पनि तिमीलाई आशीर्वाद दिनेछ भनेपछि म एकदम हर्षित भएको छु। र त्यहाँदेखि मलाई गुरुको शरणमा पसेदेखि मैले कुलपितृलाई एकदम सम्झेको छु र गुरुले मलाई यति दियो उति दियो कहिले पनि भनेको छैन। मैले यस्तो गुरु आजसम्म पाएको छैन, त्यही भएर उहाँलाई म कोटी कोटी नमन गर्दछु।
विगत 4-5 वर्ष अगाडिदेखिका विभिन्न समस्याहरू समाधान भएका छन्, यसमा चाहिँ कतिको खुसी हुनुहुन्छ?
म भने नि म यहाँ गुरुको शरणमा आएको वैशाखबाट हो, 6-7 महिना भयो।
हजुर।
मैले विगत 4-5 वर्ष जुन भोगेको थियो, कष्ट थियो, म कति गुरुकोमा गएँ, मैले मेरो समाधान मेरो हुँदै भएको थिएन। तर जब म गुरु शरणमा आएँ, मेरो 90%ले भन्यो मलाई अहिले त्यो सन्तुष्ट छ र मैले 90% भइसक्यो।
हजुर, 6 महिनामा 19% समस्या। हजुर
र म विदेश जानेवालाका थिएँ, विदेश जानलाई म किन गइनँ भने मैले यो समाधान गरिसकेपछि मलाई अलिकति एउटा आशीर्वाद पनि हुन्छ कुलपितृको, अनि बल्ल म चाहिँ जान्छु भनेर मैले पर्खेको छु।
हजुर
र मलाई आशा छ आगामी केही दिनमा चाहिँ मेरो यो समस्या समाधान हुन्छ भन्ने गुरुले मलाई आशीर्वाद दिनुभएको छ।
हजुर। पक्कै पनि तपाईँको अब 6-7 महिनामा सम्पूर्ण समस्या समाधान हुनेछ र तपाईँको कार्यमा सफलता प्राप्त हुनेछ। उनै काली भगवती माताको शरणमा पर्नुभएको छ। तपाईँको समस्या छिटोभन्दा छिटो निको होस्, यो हाम्रो कामना छ। अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। अहिलेलाई छुटौँ।
हस् हजुरलाई।
भगवानका प्यारा भक्तजन, म शिक्षक पेसामा व्यस्तता भए तापनि सोप्ने ढल्ने जस्ता र धार्मिक कुराप्रति त्यति धेरै विश्वास लाग्दैन थियो। जब आफूलाई चोट पर्छ अनि मात्र आइया भनिन्छ भनेको जस्तै जब मलाई विभिन्न समस्याहरू आइपर्यो, हस्पिटल गएँ, विभिन्न ठाउँमा देखाएँ, तर समस्या समाधान भएन। तान्त्रिक विधिबाट फर्केर हेरिसकेपछि तान्त्रिक विधिबाट हल्का समस्या समाधान भएपछि यस धर्म, संस्कार अनि सांस्कृतिक र हाम्रो बुवा हजुरबाले मानेका यी धर्महरू साँच्चै रहेछ भन्ने विश्वास गरेको छु। विभिन्न ठाउँमा उपचार गर्न गएँ तर समस्या समाधान भएन। कति ठाउँमा त पैसा नै तोके, तर आफूसँग नभएको रकम कहाँबाट लगेर दिउँ भने जस्तै समस्या समाधान गर्न सकेको थिइनँ। कता कताबाट एक दिन मोबाइल चलाउँदै थिएँ, जयहोस् टेलिभिजनमा भइरहेका कार्यक्रमहरू प्रत्यक्ष भक्तजनलाई काम्ने, छोप्ने, ढल्ने जस्ता विभिन्न रोगको समस्या समाधान भइरहेका भिडियोहरू देखेँ। आफूलाई परेकी यी समस्या समाधान कहाँ गएर गर्ने भन्ने खोजीमा थिएँ। ढुङ्गा खोज्दा देउता भेटे भने जस्तै भिडियो हेर्दै जाँदा जयहोस् टेलिभिजन भेटेँ र आफ्नो समस्या समाधानका लागि जयहोस् टेलिभिजनसम्म आएँ। जयहोस् टेलिभिजनमा आएको भर्खरै 5-6 महिना भएको छ, तर समस्या भने धेरै समाधान भएको छ। जसलाई मैले विद्यालयमा विद्यार्थीहरूलाई विभिन्न धर्म संस्कार र संस्कृति सिकाउनु पर्छ भन्ने भाव मलाई आफूलाई परेको चोटबाट पाएको छु र विद्यार्थीलाई पनि सिकाइरहेकी छु। विशेष गरी हाम्रा घरका देवता भनेका कुल देवता र पितृदेवता, बुवा हजुरबाले मानेका यी धर्म संस्कार र संस्कृति भुल्यौँ भने विभिन्न समस्या भोग्नु पर्ने रहेछ। हाम्रो धर्म संस्कार अनि संस्कृति के हो, हाम्रो रीतिरिवाज के हो, हामीले भुल्न नहुने रहेछ भनेका भनाइहरू शिक्षकज्यूको यही भनाइ जस्ताको तस्तै तपाईँ माझ राखेँ। जयहोस् टेलिभिजनबाट हामीले विभिन्न धार्मिक कार्यक्रम गर्छौँ, साथमा विभिन्न रोगबाट पीडित भएका भक्तजनको समस्या समाधान पनि गर्छौँ। भक्तजनको भनाइ जस्ताको तस्तै पनि तपाईँ देखाउँदै आएका छौँ। आगामी दिनमा जयहोस् टेलिभिजनबाट के कस्ता कार्यक्रमहरू प्रसारण भए हुन्थ्यो र जयहोस् टेलिभिजनले गरेको यो अभियानप्रति तपाईँलाई के कस्तो लागेको छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट हामी दुवैजना बिदा हुन चाहन्छौँ। अर्को कार्यक्रममा पुनः नयाँ प्रस्तुतिमा भेट्ने बाचाका साथ क्यामेरामा विकास भाइलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्त जय।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ